Hello everyone, welcome back to Pharma Gurukul Nepal. हामीले चाहिँ कन्टिन्युसली फार्माकोलोजीको अहिले सिरिज बनाउँदैछौँ। हामीले फार्माकोलोजीको सिरिज बनाउने क्रममा चाहिँ आज चाहिँ हामी छौँ ड्रग थेरापी अफ माइग्रेनमा है। अब यसमा त हजुरहरूलाई ड्रग भनेको थाहा छ, थेरापी भनेको ट्रिटमेन्ट रेजिमे अफ माइग्रेन। अब माइग्रेन भनेको के हो? माइग्रेन भनेको त नयाँ शब्द सुनियो हो। अब हेर्नुहोस् है, माइग्रेन भनेको के हो भन्दाखेरि यो एउटा डिसअर्डर हो। कस्तो खालको डिसअर्डर भन्दाखेरि चाहिँ जसको क्यारेक्टर हुन्छ हो भन्नाले यसको सिम्टम है, जसको क्यारेक्टर हुन्छ पल्सेटिङ हेडेक, त्यो पनि एक साइडमा धेरै जसो है। पल्सेटिङ हेडेक भनेको टाउको फुट्ला जस्तो हेडेक, बुझ्नुभयो? पल्सेटिङ हेडेक हो, पल्सेटिङ हेडेक, त्यो पनि कहाँ भन्दाखेरि धेरै जसो युजुअली टु वान साइड भन्नुको अर्थ टाउको एक साइडमा धेरै जसो यसरी भइरहेको हुन्छ है। अनि के हुन्छ भन्दाखेरि चाहिँ नर्मली यो माइग्रेनको एट्याक यो दुख्न कति बेरसम्म हुन्छ भन्दाखेरि मान्छेलाई 4 घन्टासम्म दुख्न सक्छ, 4 देखि कसैलाई त 48 घन्टासम्म पनि दुखिरहन सक्छ। बुझ्नुभयो मैले भनेको? 4 देखि 48 घन्टासम्म दुखिरहन सक्छ है। अनि दुख्ने मात्र होइन, यसो कारणले अरू अरू के के पनि गर्छ भन्दाखेरि चाहिँ नौजिया हुनसक्छ। के हुनसक्छ? नौजिया हुनसक्छ। नौजिया भनेको भोमिट गर्न मन लाग्ने, भोमिटिङ भनेको भोमिटै भइहाल्यो, भोमिट गर्न मन लाग्ने हुँदै। अनि अर्को हुन्छ फोटोफोबिया है। फोटोफोबिया भनेको उसलाई लाइटदेखि चाहिँ डर लाग्छ, ऊ लाइटदेखि चाहिँ सेन्सिटिभ हुन्छ, बुझ्नुभयो? भनेपछि माइग्रेन भनेको के रहेछ भन्दाखेरि एउटा डिसअर्डर रहेछ जसको क्यारेक्टर के हुन्छ भन्दाखेरि पल्सेटिङ हेडेक। कस्तो खालको पल्सेटिङ हेडेक भन्दाखेरि चाहिँ टाउको फुट्ला जस्तो हुने, कता भन्दाखेरि टाउको एउटा साइडमा कति घन्टासम्म लास्ट गर्छ भन्दाखेरि 4 देखि लिएर 48 घन्टासम्म लास्ट गर्छ। अनि यसको चाहिँ सिम्टमहरू के के देखाउँछ भन्दाखेरि नाउजिया, भोमिटिङ अनि फोटोफोबिया। फोटोफोबिया भनेको चाहिँ लाइटसँग यो के हुन्छ, सेन्सिटिभ हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो, ठिक छ। अब हेर्नुहोस् है, अब माइग्रेनको टाइप्स हुन्छ। माइग्रेनको के हुन्छ? टाइप्स हुन्छ है। माइग्रेनको टाइप्समा फर्स्ट टाइप हुन्छ माइल्ड माइग्रेन। मैले के भने? Mild migraine. अब नामीले भनिरहेछ के छ? माइल्ड छ अरे। यो माइल्ड भनेको के हो भन्दाखेरि चाहिँ एक महिनामा हो, 1 मन्थमा एक वा एकभन्दा कम है, एक वा एकभन्दा कम एट्याक आउने, बुझ्नुभयो? यो भयो भने चाहिँ यो पेसेन्टलाई के छ भन्ने बुझ्नुपर्छ, माइल्ड माइग्रेन छ भन्ने बुझ्नुपर्छ, ठिक छ। अब यो माइल्ड भनेपछि त एकदम सानोतिनो माइग्रेन हो। अब यसको ट्रिटमेन्टलाई त सामान्य औषधिहरू दिए भयो हो कि होइन, किनभने यो त सामान्य माइग्रेन हो, एक मन्थमा त जम्मा एउटाभन्दा कम एट्याक आएको छ हो। अब यसको ट्रिटमेन्टलाई चाहिँ हामीले के दिन सकिन्छ भन्दाखेरि चाहिँ सिम्पल होइन, एनाल्जेसिक्सहरू दिन सकियो हो। अब एनाल्जेसिक्समा के के दिन सकियो भन्दाखेरि प्यारासिटामोल दिन सकियो, एस्पिरिन दिन सकियो, बुझ्नुभयो? यो भनेको एनाल्जेसिक। अब अर्को भनेको हामीले एनएसएआइडिज हो कि होइन, अब एनएसएआइडिज दिन सकियो। अब एनएसएआइडिजहरू कम्बिनेसनमा पनि दिन सकियो, बुझ्नुभयो कि भएन? अब एनएसएआइडिज भन्नुको अर्थ अब आइबुप्रोफिन भयो हो, अब आइबुप्रोफेन, अब योसँग हामीले कोडिन कम्बिनेसनमा दिन सकियो, अथवा डाइजेपाम कम्बिनेसन, अब आइबुप्रोफेनसँग कोडिन कम्बिनेसनमा अथवा योसँग प्यारासिटामोल कम्बिनेसनमा हो, यसरी चाहिँ दिन सकियो, बुझ्नुभयो? हो, यो भनेको चाहिँ माइल्ड माइग्रेनको ट्रिटमेन्ट भयो, बुझ्नुभयो? क्लियर भयो? अब हेर्नुहोस् है, अब यो के हुन्छ भन्दाखेरि यो माइल्डको भयो। अब हाम्रो अर्को पढौँ मोडरेट माइग्रेन। मोडरेट माइग्रेन, अब माइल्ड चाहिँ एक अथवा एकभन्दा बढी हुन्थ्यो एक महिनामा भने यो 1 भन्दा बढी, एकभन्दा बढी एक महिनामा भनेपछि एक महिनामा एकभन्दा बढी माइग्रेनको एट्याक आयो भने त्यो मोडरेट माइग्रेन। अब माइल्ड माइग्रेन चाहिँ अलिकति थोरै घन्टासम्म लाग्थ्यो भने मोडरेट माइग्रेन चाहिँ तपाईँको 6 देखि लिएर 24 घन्टासम्म चाहिँ लागिरहन सक्ने भयो, यसको एट्याक चाहिँ यति बेरसम्म फिल हुन सक्ने भयो। भनेपछि एक महिनामा एकभन्दा बढी अट्याक भइरहेछ भने चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ मोडरेट माइग्रेन भनिन्छ। अब यसको हामीले ट्रिटमेन्टको रूपमा चाहिँ के के दिन सकिन्छ भन्दाखेरि चाहिँ हामीले अहिले पनि एनएसएआइडिज नै दिएको थियौँ, यसमा पनि के दिन सकिन्छ भन्दाखेरि चाहिँ एनएसएआइडी नै दिने, तर के गर्ने भन्दाखेरि स्ट्रङवाला एनएसएआइडी दिने, बुझ्नुभयो? स्ट्रङ्गर एनएसएआइडिज दिने, बुझ्नुभयो? अथवा जुन चाहिँ सिभियर माइग्रेनको लागि स्पेसिफिक ड्रग पनि युज हुन्छ, ट्रिप्टान्स भन्ने हो, त्यो ट्रिप्टान्स पनि दिन सकियो। हामी ट्रिप्टान्सको बारेमा पढ्छौँ होइन, ट्रिप्टान्स पनि दिन सकियो। मोडरेट पनि बुझ्नुभयो है। अब लास्ट छ एउटा सिभियर माइग्रेन, नामैले भनेको छ के होला? Severe migraine.
अब यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले चाहिँ 2देखि 3 अर मोर, 2देखि 3 अथवा त्योभन्दा नि बढी एट्याक्स पर मन्थ भनेपछि कति गाह्रो हुन्छ होला, हो कि होइन भन्नुहोस् न। एक साइड दुख्नु छ, नाउजिया, भोमिटिङ, फोटोफोबिया हुनु छ होइन, पर मन्थ 2देखि 3 अथवा त्योभन्दा बढी एट्याक हुन सक्यो। अब फेरि यसलाई एट्याक भएपछि पहिलाको त 6देखि लिएर 24 घन्टा हुन्थ्यो, अब यो चाहिँ 12देखि लिएर 48 आवर्ससम्म चाहिँ एट्याक भइरहेको छ। भन्नुको अर्थ हेडेक चाहिँ 12देखि लिएर 48 आवर्ससम्म चाहिँ भइराख्ने हुनसक्छ क्या सिभियर माइग्रेनको केसमा, बुझ्नुभयो। अब यसमा चाहिँ के दिइन्छ भन्दाखेरि चाहिँ स्पेसिफिक ड्रग्सहरू चाहिँ दिइन्छ धेरै जसो, बुझ्नुभयो। के दिइन्छ अरे? स्पेसिफिक ड्रग्सहरू दिइन्छ। अब स्पेसिफिक ड्रग्स भनेको के हो भन्दाखेरि ट्रिप्टान्स हो है। माइग्रेनको स्पेसिफिक ड्रग भनेको के भने मैले? ट्रिप्टान्स धेरै जसो है। स्पेसिफिक माइग्रेन ड्रग्स भनेको के रहेछ माइग्रेनको ड्रग्स भन्दाखेरि चाहिँ ट्रिप्टान्स रहेछ है। के रहेछ? ट्रिप्टान्स। अब ट्रिप्टान्सको फर्स्टमा इक्जाम्पल हेरौँ अनि यहाँ म हेरौँ। यसको इक्जाम्पल हुन्छ नाराट्रिप्टान, सुमाट्रिप्टानहरू। अब सजिलोवाला हेरौँ है, सबभन्दा धेरै युज हुने सुमाट्रिप्टान, ठिक छ, नाराट्रिप्टान, आल्मोट्रिप्टान, बुझ्नुभयो। यो भनेको ट्रिप्टानको इक्जाम्पल हो। अब यसको मेकानिजम अफ एक्सन के हो त भन्दाखेरि यो ट्रिप्टान भनेको सेरोटोनिन एगोनिस्ट हो। भन्नुको अर्थ सेरोटोनिनले जे काम गर्छ अथवा जे इफेक्ट देखाउँछ हो, त्यही इफेक्ट चाहिँ केले पनि देखाउँछ? ट्रिप्टानले पनि हो। अब के इफेक्ट देखाउँछ होला भन्दाखेरि यसले चाहिँ भ्याजो कन्स्ट्रिक्सन गर्छ। अब भ्याजो कन्स्ट्रिक्सन गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ भ्याजो कन्स्ट्रिक्सन गरेपछि हजुरको जुन चाहिँ पेन स्टिमुलाई छ हो, जुन चाहिँ पेन हुन्छ नि त्यो टाउको दुखेको पेन हो, पेन स्टिमुलाई मुभ हुन चाहिँ के हुन्छ? गाह्रो भयो कि भएन? भनेपछि उसलाई पेन चाहिँ अलिकति कम हुने भयो। किनभने पेन अब भ्याजो कन्स्ट्रिक्सन भनेको अब भेसल पहिला यत्रो थियो, अब भेसल चाहिँ के भयो? कन्स्ट्रिक्ट भयो, पतालो भयो कि सानो भयो हो। यो भनेको भ्याजो डाइलेसन, यो भनेको भ्याजो कन्स्ट्रिक्सन। भ्याजो कन्स्ट्रिक्सन भएपछि त पेन स्टिमुलाई मुभ हुन गाह्रो हुने भएन हो। त्यही भएर चाहिँ ट्रिप्टान्स चाहिँ के को रूपमा पनि युज हुँदो रहेछ भन्दाखेरि चाहिँ स्पेसिफिक एन्टिमाइग्रेन ड्रग्सको रूपमा पनि युज हुँदो रहेछ, बुझ्नुभयो। भ्याजो कन्स्ट्रिक्सन धेरै जसो के को भन्दाखेरि क्रानियलको हो, क्रानियल ब्लड भेसलको भ्याजो कन्स्ट्रिक्सन गरेपछि हो, अरू अरू पनि गर्ने भयो होइन, क्रानियल ब्लड भेसल्सको नि भ्याजो कन्स्ट्रिक्सन गरेपछि के भयो भन्दाखेरि पेन स्टिमुलाई चाहिँ के हुने भयो? कम हुने भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो, बुझ्नुभयो। अब हेर्नुहोस् है, यो भनेको चाहिँ स्पेसिफिक माइग्रेन ड्रग्स अन्तर्गत ट्रिप्टान्स भनेर भयो है। अब अर्को हुन्छ, ट्रिप्टान्स त भयो हो, अब अर्को हुन्छ इर्गोटमाइन। के भने मैले? इर्गोटमाइन है। अब इर्गोटमाइन भनेको के हो भन्ने कुरो चाहिँ हजुरहरूले बुझ्नु पर्यो है। इर्गोटमाइनले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यो त डाइरेक्ट छ, ट्रिप्टान्सले चाहिँ सेरोटोनिन एगोनिस्टको रूपमा काम गर्थ्यो भने इर्गोटमाइनले चाहिँ कसरी काम गर्छ भन्दाखेरि it works by constricting blood vessel directly हो। ब्लड भेसल कहाँको ब्लड भेसल भन्दाखेरि क्रानियल ब्लड भेसल, बुझ्नुभयो। क्रानियल ब्लड भेसललाई कन्स्ट्रिक्ट गरेर चाहिँ काम गर्छ केले भन्दाखेरि चाहिँ इर्गोटमाइनले चाहिँ यसरी काम गर्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? भनेपछि स्पेसिफिक एन्टिमाइग्रेन ड्रग अन्तर्गत ट्रिप्टान नि बुझ्नुभयो, इर्गोटमाइन नि बुझ्नुभयो। अब प्रोफाइल्याक्सिस भन्नुको अर्थ ठ्याक्कै ट्रिटमेन्ट रेजिमे चाहिँ के हो त भन्ने चाहिँ हजुरहरूले बुझ्नु पर्यो। अब त्यो सजिलै छ होइन। अब ठ्याक्कै prophylaxis of migraine, prophylaxis of माइग्रेनमा चाहिँ के दिइन्छ भन्ने कुरो हजुरहरूले बुझ्नु पर्यो। यसमा चाहिँ के दिइन्छ भन्दाखेरि ए नम्बरमा बिटा ब्लकर्स हो, यो त हजुरहरूलाई थाहा छ हो, बिटा ब्लकर्स दिइन्छ हो। बिटा ब्लकर्स मध्ये पनि प्रोप्यानोलोल दिइन्छ धेरै जसो। के दिन्छ अरे? प्रोप्यानोलोल दिन्छ, किनकि आत्तिरा हुन्छ त मान्छे हो। अनि अर्को भनेको ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट दिन्छ है। हामी यसको बारेमा पनि भिडियो बनाउँछौँ है, एन्टिडिप्रेसेन्टको बारेमा पनि छिटै। अब ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट दिन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एमिट्रिप्टाइलिन दिन्छ। एमिट्रिप्टाइलिन चाहिँ के गर्छ भन्दाखेरि माइग्रेनको जुन चाहिँ एट्याक छ नि हो, माइग्रेनको एट्याकलाई के गर्छ? रिड्युस गर्छ, बुझ्नुभयो? माइग्रेनको एट्याकलाई रिड्युस गर्छ। अर्को हुन्छ क्याल्सियम च्यानल ब्लकर, ठिक छ, क्याल्सियम च्यानल ब्लकर। यसको इक्जाम्पल हुन्छ एम्लोडिपिन। के भने मैले? एम्लोडिपिन है हो। यो क्याल्सियम च्यानल ब्लकर्सहरूलाई पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ माइग्रेनको रूपमा युज गर्न सकिन्छ।
बुझ्नुभयो? भनेपछि प्रोफाइल्याक्सिसको रूपमा चाहिँ यो दिन सक्ने रहेछ। अब कसैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एन्टी कन्भल्जेन्ट पनि दिनुपर्ने हुनसक्छ, हो कि होइन भन्नुहोस् न। अब कसैलाई चाहिँ त्यही भएर उहाँलाई एकदम हेडेक भएर चाहिँ कन्भल्जन भयो हो, अथवा इपिलेप्टिक सकहरू आयो भने त एन्टी कन्भल्जेन्ट नै दिनुपर्ने हुनसक्छ नि त है। यसको बारेमा चाहिँ हामी भिडियो बनाउँछौँ है, त्यही भएर हाम्रो च्यानलहरूसँग बसिरहनु एन्टी कन्भल्जेन्ट पनि दिन सकियो हो। एन्टी कन्भल्जेन्ट भनेको भालपोरिक एसिडहरू अथवा सोडियम भालपोरेट पनि भन्छ यसलाई होइन, यिनीहरू दिन सकियो। भनेपछि प्रोफाइल्याक्सिसमा यो दिन सकियो, बुझ्नुभयो? एकदम छोटो टपिक हो तर राम्रोवाला टपिक हो। अन्त यसको बारेमा चाहिँ खासै भिडियो पनि हजुरहरूले भेट्नुहुन्न, त्यही भएर चाहिँ मैले यसको बारेमा पढाएको थिएँ है त। Thank you for watching. हाम्रो च्यानलहरू, हाम्रो कन्टेन्टहरू मनपर्छ अनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, एउटा कमेन्ट छोडिदिनु होला र यसरी नै हामीलाई चाहिँ मोटिभेसन दिइरहनु होला है त। Thank you.